कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा चर्चा विशेषमा हामी सदा झैँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भगवान श्रीकृष्णको अक्षर विग्रहको नित्य निरन्तर अन्वेषण गरिरहेका छौँ। भागवतभित्र भगवत तत्त्वलाई खोजिरहेका छौँ। भागवती भागीरथीमा स्नान आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 17औं अध्यायका 20औं श्लोकहरूलाई हामीहरूले पूर्व दिनमा हेरिसकेका छौँ। भगवान नारायणका दिव्य वैकुण्ठ लोकबाट द्वारपाल जय र विजय, सनत कुमार आदि चार कुमार ऋषिश्वरहरूका श्रापबाट पृथ्वी लोकमा मर्त्य लोकमा राक्षसका रूपमा दुईजना आउनुभयो। त्यसमा अब काश्यप र दितिका पुत्रका रूपमा आउनुभयो। अब आएका ती दुई राक्षस हिरण्याक्ष हिरण्यकशिपुले हाहाकार मचाउन लागे तिनै लोकमा। देवी देवताहरू सबै त्राही त्राही हुन लागे। अब हिरण्यकशिपुले आफ्नो बलले तिनै लोकको विजय गरेर राज्य सञ्चालन गर्ने इच्छा बनाउँदै थियो। हिरण्याक्ष आफ्ना दाजुलाई सन्तुष्ट बनाउनका लागि दिन प्रतिदिन आफ्नो गदा बोकेर युद्धका लागि तत्पर भएर योद्धाको खोजीमा हिँड्थ्यो। यसरी हिँड्थ्यो र युद्ध गरेर आफ्ना दाजु हिरण्यकश्यपुलाई खुसी तुल्याउन चाहन्थ्यो। यहाँसम्मका प्रसङ्गहरूलाई हामीहरूले पूर्व कक्षामा श्रवण गरेका छौँ। अब आउनुहोस् 21 श्लोकबाट अगाडि मैत्रेयजी विदुरजीलाई के कस्ता प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। तं वीक्ष्य दुस्सहजवं रणत्काञ्चननूपुरं वैजयन्त्या स्रजाजुष्टम् अंसन्यस्त महागदम्। दुस्सहजवं सहन गर्न नसकिने खालको यस्तो वेगपूर्ण बलले युक्त भएको अनि रणत्काञ्चन नुपुरम काञ्चन सुवर्णमय नुपुरम भनेको पाउजूहरूलाई चाहिँ रणत भनेको बजाउँदै बजाउँदै वैजयन्त्या स्रजाजुष्टम वैजयन्ती माला लगाएको सुशोभित भएको अनि अंशन्यस्त महागदम काँधमा चाहिँ महागदम भनेको ठुलो गदा न्यस्तम राखेको यस्तो तम हिरण्याक्षम वीक्ष्य हिरण्याक्षलाई देखेर मनोवीर्यवरोत्सिक्तम अश्रण्यमकुतो भयं भीता निलिल्लिरे देवास् तार्क्ष्यत्रस्ता इवाहयः। अकुतो भयं कसैबाट पनि डर नभएको, अश्रण्यम भनेको चाहिँ व्याभिचारी खालको यस्तो मनोवीर्यवरोत्सिक्तम मानसिक शारीरिक र दैविक यी तिनै शक्तिले युक्त भएको यस्तो तम हिरण्याक्षम त्यो हिरण्याक्षलाई वीक्ष्य देखेर देवाः देवताहरू चाहिँ भीता डराए, डराएका देवताहरू चाहिँ के गरे त भन्दा निलिल्लिरे भाग्दा भए, आफ्ना ठाउँबाट डराएर भाग्दा भए। कसरी डराएर भागे भन्दा यहाँ भन्नुहुन्छ तार्क्ष्यत्रस्ता इवाहयः। तार्क्ष्यत्रस्ता, तार्क्ष्य भनेका गरुडजी, गरुडजीबाट त्रस्ता डराएका अहयः इव सर्पहरू, जसरी गरुडबाट सर्पहरू डराएर आफ्ना घरभित्र दुलाभित्र पस्छन् त्यसरी नै देवताहरू हिरण्याक्षबाट डराएर सबै भागरे भाग भए। सबै तिरोहितान् दृष्ट्वा महसा स्वेन दैत्यराट् सेन्द्रान् देवगणान् छेवा न पश्यन् व्यनदद् भृशम्। सदैत्यराट त्यो दैत्यहरूको राजा हिरण्याक्ष सेन्द्रान देवगणान इन्द्रले सहित भएका देवताहरूका गणहरू तिरोहितान भनेको पलायन भएको अनि क्षिवान शक्तिले हीन भएको तेज नष्ट भएका यस्तो दृष्ट्वा देखेर स्वेन महसा आफ्नो पराक्रमले के गर्न लाग्यो भन्दा वै निश्चय नै सबैलाई अपश्यन नदेखेपछि वृषम व्यनदत ठुलो स्वरमा गर्जना गर्न लाग्यो। सबै देवी देवताहरू इन्द्रसहित आफ्ना ठाउँबाट भाग रे भाग जब हुनुभयो त्यतिखेर कसैलाई नदेखिसकेपछि त्यो हिरण्याक्षले ठुलो स्वरमा स्वर्गमा के गर्न लाग्यो? गर्जना गर्न लाग्यो। ततो निवृत्तः क्रीणिष्यन् गम्भीरं भीमनीश्वनं विजगाहे महासत्वो बार्धिं मत्त इव द्वीपः। ततः निवृत्तः स्वर्गबाट अब फर्किएर बाटामा महासत्व अत्यन्त बलवान भएको त्यो हिरण्याक्ष मत्तः द्वीप इव मदुन्मत्त हात्तीका समान गम्भीरम अत्यन्त गहिरो र भीमनिष्वनम भनेको ठुलो ठुलो आवाज निकाल्ने भएको वार्धिम भनेको समुद्रमा क्रीडिष्यन् क्रीडा गर्नका लागि विजगाहे के भयो? प्रवेश गर्दो भयो। अब समुद्रमा जलक्रीडा गर्नु पर्यो भनेर हिरण्याक्ष समुद्रमा प्रवेश गर्यो। तस्मिन् प्रविष्टे वरुणस्य सैनिका यादो गणा सन्नधिय ससाध्वसाः अहन्यमाना अपि तस्य वर्चसा प्रदर्शिता दूरतरं प्रदुद्रुवुः। तस्मिन् प्रविष्टे त्यो हिरण्याक्ष समुद्रमा प्रवेश गर्ने बित्तिकै सन्नधिः दुखी भएका र ससाध्वसा अत्यन्त डरले युक्त भएका वरुणस्य सैनिकाः वरुण जलका देवता वरुणका सैनिकहरू जो यादव गणाः जलचरहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अन्यमाना अपि अहिलेसम्म हिरण्याक्षले केही गरेको छैन तर पनि तस्य वर्चसा तस्य हिरण्याक्षस्य त्यो हिरण्याक्षको वर्चसा अपार पराक्रमद्वारा प्रदर्शिता भनेको डराएका ती सबै दूरतरम प्रदुद्रुवुः अत्यन्त टाढा टाढा के गर्न लागे? भाग्न लागे। सवर्ष पुगानुदधौ महाबल चरन्महोर्मि श्वसनेरितान्मुहुः मौर्व्याभिजग्ने गदया विभावरी मासे दिवांस्तात पुरीं प्रचेतसः। स महाबलः त्यो अत्यन्त बलवान भएको हिरण्याक्ष वर्षपुगान धेरै वर्षसम्म उदधौ भनेको त्यो समुद्रमा चरण क्रीडा गर्न लाग्यो। त्यतिखेर के भयो त भन्दाखेरि महोर्मिन ठुला ठुला छालहरू चाहिँ श्वसनी रितान भनेको उसका श्वास प्रश्वासले गर्दाखेरि ठुला ठुला तरङ्गहरू छालहरू चाहिँ निक्लिन लागे। एकचोटि होइन, मुहु बार बार निक्लिन लागे। अब ती छालहरूलाई चाहिँ के गर्थ्यो अरे त भन्दाखेरि मौर्व्या गदया भनेको त्यो फलामको गदाद्वारा अभिजग्ने बार बार प्रहार गर्थ्यो। छाल आउन आँट्यो कि गदा उठायो प्रहार गरिदिइहाल्यो यस्तो। त्यसो गरेर हे तात हे विदुरजी महाराज प्रचेतसः वरुणजीको विभावरीम विभावरी नाम गरेको राजधानी वरुण लोकको राजधानी विभावरी नाम चाहिँ के भयो? आशे दिवाम प्राप्त भयो। मतलब समुद्रमा जलक्रीडा गर्दा गर्दै गर्दा गर्दै त्यो हिरण्याक्ष कहाँ पुग्यो? वरुणको राजधानी विभावरी नाम गरेका नगरमा प्राप्त भयो। तत्रोपलभ्यासुरलोकपालकं यादो गणानां वृषभं प्रचेतसं स्मयन् प्रलब्धुं प्रणिपत्य नीचवत् जगादमे देह्यधिराज संयुगम्। तत्र त्यहाँ त्यो विभावरी नाम गरेका नगरमा उपलभ्य प्राप्त गरेर मतलब पुगेर असुरलोकपालकम असुरलोकका अधिपति हुनुभएका यादव गणानाम त्यो वरुण लोकका गणहरूमा ऋषभम श्रेष्ठ प्रचेतसम वरुण महाराजलाई स्मयन हाँस्दै हाँस्दै प्रलब्धुम भनेको उपहास गर्दै प्रणिपत्य उहाँका चरण परेर नीचवत अत्यन्त नीच तुल्य हे अधिराज हे महाराज मे मलाई चाहिँ संयुगम देही युद्धको भिक्षा दिनुहोस् भनेर जगाद भन्न लाग्यो। गयो विभावरी नगरमा गएर वरुणजीका नजिक गएर हाँस्दै हाँस्दै उपहासपूर्वक के भन्न लाग्यो? महाराज मलाई युद्धको भिक्षा दिनुहोस् भनेर भन्न लाग्यो। तम लोकपालोधिपतिर्बृहत्स्रवा वीर्यापहो दुर्मदवीरमानिना विजित्य लोकेऽखिल दैत्यदानवान् यद्राजसूयेन पुरा जयत प्रभो। हे प्रभो, हे समर्थ वरुणजी महाराज, त्वम हजुर त लोकपालः अधिराज हुनुहुन्छ, पातालको अधिपति हुनुहुन्छ। अनि दुर्मद वीरमानिना मदोन्मत्त दैत्यहरू राक्षसहरू जो आफूलाई नै सर्वश्रेष्ठ यस्तो मान्नेवाला छन्, यस्ता घमण्डीहरूको चाहिँ वीर्य अपहा त्यस्तो घमण्डलाई चकनाचुर पार्नेवाला हुनुहुन्छ हजुर। अनि त्यही भएर हजुर बृहत्श्रवा अत्यन्तै धेरै कीर्तिशाली पनि हुनुहुन्छ। अखिल दैत्य दानवान सारा संसारका दैत्य दानवहरू सम्पूर्णलाई विजित्य जितेर लोके लोकमा यत जुन राजसूयेन राजसूय यज्ञद्वारा पुरा हजुरले अजयत यो वरुण लोकलाई प्राप्त गर्नुभएको थियो भनेर यहाँ उपहासपूर्वक भन्दैछ। त्यतिखेर हामी जस्ता बलवान राक्षसहरू थिएनन्, दैत्यहरू थिएनन्, त्यही भएर चाहिँ तपाईँले स्वतः प्राप्त गर्नुभयो, आउनुहोस् अब हाम्रो सामना गर्नुहोस् भनेर चाहिँ यसरी उपहासपूर्वक यहाँनिर वरुणजी महाराजलाई हिरण्याक्षले भन्दैछ। अब अगाडि स एवमुत्सेक्त मदेन विद्विषा दृढं प्रलब्धो भगवान् पाम्पतिः रोषं समुत्थं समयन् स्वया धिया व्यवोचदङ्गो पशमं गता वयम्। हे अङ्ग, हे विदुरजी महाराज, स त्यो विद्विषा भनेको शत्रु हिरण्याक्षले एवं यस्ता प्रकारले उत्सिक्तेन मदेन बढेको घमण्डले गर्दाखेरि दृढम अत्यन्तै धेरै प्रलब्ध उपहासित हुनुभएका अपामपति जलका देवता वरुणजी महाराज समुत्थम उठेको छ, रोषम रिस अत्यन्तै धेरै क्रोध आएको छ त्यो हिरण्याक्षप्रति, तर स्वयाधिया आफ्ना बुद्धिद्वारा समयन त्यो क्रोधलाई शान्त गराउँदै गराउँदै वयम उपशमम गता, हामी त युद्धबाट चाहिँ उपशमम भनेको सन्यास लिइसकेका छौँ, अब युद्ध नगर्ने भन्ने निश्चय गरिसकेका छौँ भनेर यसरी व्यवोचत भन्न लाग्नुभयो। हामी वरुण लोककाले अब युद्ध नगर्ने निश्चय गरेका छौँ हे हिरण्याक्ष भनेर भन्नुभयो। पश्यामि नान्यं पुरुषात् पुरातनात् यः संयुगे त्वां रणमार्गकोविदम् आराधयिष्यत्यसुरर्षभे हितं मनस्विनोऽयं गृणते भवादृशा। हे असुरर्षभ, हे असुर श्रेष्ठ हिरण्याक्ष, रणमार्ग कोविदम त्वां रणकुशल योद्धाहरूमा परम पराक्रमी भएको त्वां तिमीलाई चाहिँ आराधयिष्यति भनेको सन्तुष्ट गराउनेवाला पुरातनात् पुरुषात् पुराण पुरुष परमात्मा भगवान नारायणभन्दा अन्यम अरू कोही न पश्यामि, मैले देखेको छैन आजसम्म। तिमीलाई युद्धमा सन्तुष्ट गराउने भगवान नारायणभन्दा अर्को कोही पनि मैले देखेको छैन। यह जसले स्वाम संयुगे भनेको युद्धमा तम तिमी जस्तो मनस्विनः भनेको बलशाली युद्धकुशल व्यक्तिलाई चाहिँ गृणते, तिमी जस्तो रणकुशल योद्धालाई जो भगवान नारायणले के गर्नुहुन्छ प्रशंसा पूर्वक रण मैदानमा सन्तुष्टि दिलाउनुहुन्छ भनेर यहाँनिर भन्नुभयो। तम वीरमारादभिपद्य विस्मयः सयेष्यसे वीरसयेष्वभिर्वृतः यस्त्वद्विधानामसतां प्रशान्तये रूपाणि धत्ते सदनुग्रहेच्छया। तम वीरम तिनै भगवान परमात्मा नारायणका वीरका आरात नजिकमा अभिपद्य पुगेर मात्रै विस्मय तिमी घमण्ड रहित हुनेछौ र स्ववीरवृत भनेको कुकुर आदिले घेरिएर वीरशय्यामा शैष्यसे के गर्नेछौ शयन गर्नेछौ। तिमीलाई वीरगतिमा प्राप्त गराइदिनु हुनेछ भगवानले। यह जो भगवान त्वद्विधानाम तिमी जस्ता असताम राक्षसहरूको प्रशान्त वध गर्नका लागि र सद अनुग्रहेच्छया सज्जनहरूको अनुग्रह गर्नका लागि रूपाणी धत्ते विभिन्न अवतारहरूमा अवतरित हुनुहुन्छ, रूपहरूलाई धारण गर्नुहुन्छ। त्यसकारण भगवान नारायणभन्दा तिम्रो अर्को कुनै युद्धमा सन्तुष्टि दिलाउने योद्धा छैन तिमीलाई, त्यसकारण जाऊ नारायण भगवानका पास नजिक भनेर यसरी यहाँ वरुणजी महाराजले वरुण भगवानले हिरण्याक्षलाई सम्झाउँदै हुनुहुन्छ। अब हामीहरूले सप्तदश अध्यायलाई नै यहाँ आएर विराम गरेका छौँ, पूर्ण गरेका छौँ। अब अर्को कक्षामा पुनः हामी अष्टादश अध्यायका साथमा उपस्थित हुनेछौँ। आजको यो बसाइ, यो कक्षा भगवान श्री नारायणका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।